सम्पूर्ण किसान साथीहरू, हामी व्यावसायिक रूपमा गाई पालन गर्दैछौँ भने हामीले विभिन्न म्यानेजमेन्टका कुराहरूमा पनि हरेक कुराहरूमा सुधार गर्नुपर्ने हुन्छ। हजुरहरूलाई यहाँ ठुलो फर्म देखाइएको छ। यहाँ चाहिँ विभिन्न काउम्याट लगाएर फर्महरू चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ। यो तिनवटा चाहिँ यहीँ उत्पादन भएको हो सर?
हजुर, यो माछा सबै उत्पादन हो त्यो।
हजुर।
यो चाहिँ भर्खर मिल्किङ गर्दैछ।
यसलाई त्यो फोका फोका के त्यो के भएको यो? रौँ चाहिँ त्यस्तो हो कि?
रङ चाहिँ त्यस्तो हो, फोका
ए बाछी राम्रो रहेछ। कति महिनाको भयो त्यो?
एक महिना।
यो काउम्याट बिछाउनु भएको रहेछ नि त होइन?
हजुर, यो काउ म्याट चाहिँ कस्तो भयो भने एउटा बस्नको लागि पनि सजिलो भयो यिनीहरूलाई।
हजुर
अर्को कुरा कस्तो हुन्छ भने अब जस्तो बस्दा उठ्दाखेरि चाहिँ यिनीहरूलाई अब जस्तो सिमेन्टमा भयो भने घाउहरू हुन सक्ने सम्भावना पनि बढी हुन्छ।
हजुर
यसले अब त्यसलाई पनि रोकथाम गर्ने भयो।
हजुर।
यो चाहिँ जस्तो भनौँ न जनावरमा डर्मेटाइटिस भन्छ, छालाहरूकोमा हो, त्यसको चाहिँ प्रबल रोक्न सक्ने धेरै सम्भावना हुन्छ।
छालाहरू। हजुर हजुर।
यसले चाहिँ बिचमा गोबरहरू चाहिँ हामी उठाएर गोबर ग्यासमा लान्छौँ, अनि यो सफा गरेको पानी चाहिँ बिचबाट बाहिर जान्छ।
हो हजुर। यो डोर चाहिँ माथिल्लो भागमा के तपाईँको घाँस खुवाउने, अनि यहाँ चाहिँ के
यो माथिल्लो भागमा घाँस खुवाउँछ, यसमा पानी दाना त हामी अब इन्डिभिजुअल रूपमा दुध दुधा मिल्किङ टाइममै दिन्छौँ।
पानी दाना? हजुर।
यसमा चाहिँ पानी हुन्छ सर यसमा।
ए तर थोरै पानीको यो अलिक यतिले अगाउँछ त,
होइन, यो चाहिँ कस्तो भने बाहिर यो छोडिदिइरहेको छौँ, यसमा पानी चाहिँ उ गरेर खाइरहेको छ, तर धेरै चाहिँ बाहिर नै हुन्छ सर, यसको बाहिरलाई नै हो यो चाहिँ।
खाइरहेको छ, छोडिदिइराख्ने होला होइन? ए ल हजुर, यत्तिकै चाहिँ पाल्नुपर्छ क्या गाई है। उठ उठ उठ। अहिले यो एरियामा कति जति गाई होलान्?
यहाँ अहिले 45वटा छ।
45वटा है।
हजुर,
दुध उत्पादन क्षमता कति छ यही 45वटा मध्येबाट?
45को अहिले हाम्रो डेली 250 लिटर, 250 लिटर हुन्छ।
250 लिटर। हजुर।
जसमा अब कस्तो छ भने हाइएस्टमा चाहिँ 25 लिटरसम्म, 25 लिटरसम्म छ हाइएस्टमा चाहिँ अहिले हामीसँग अहिले
यता यता आएर बोल्दैन। हजुर। एउटा गाईले दैनिक रूपमा बिहान बेलुकाको गरेर 25 लिटर दुध दिन्छ।
हाइएस्टमा 25 छ।
हजुर। त्यो कुन जातको गाई?
होलिस्टन नै हो त्यो पनि, होलिस्टन हो त्यो पनि।
होलिस्टिन। हजुर हजुर हजुर
त्यो चाहिँ हाम्रो होलिस्टनमा पनि 100% होलिस्टन चाहिँ होइन, अब यो इन्डियनबाट भर्खर ल्याउ गरेको होला, 75% छ।
हजुर। यो चाहिँ यहीँ उत्पादन भएको हो कि हामीले बाहिरबाट ल्याए?
हामी बाहिरबाट ल्याएको हो।
हजुर बाहिरबाट।
हाम्रो फर्मको उत्पादन चाहिँ अहिले अब बाछीहरू काल्पहरू चाहिँ अहिले त्यसलाई मदर बनाउँदैछौँ।
हजुर।
यहीँबाट उत्पादन भएको बाछीहरू चाहिँ 4वटा बाछीहरू चाहिँ बेचिसक्यो भनौँ न, 4वटा चाहिँ बेचिसक्यो।
ए चारवटा।
अरू चाहिँ अब हामीले यहीँबाट उत्पादन भएको बाछीहरूलाई नै अहिले माउ बनाउने प्रोसेसमा छौँ।
हजुर
र हामीसँग साँडे, स्पेसल्ली साँडे पनि यहीँ छ।
हजुर। यो साँडे चाहिँ कहाँदेखि ल्याउनु भएको?
यो यहीँ लोकलकै हो साँडे त, लोकल साँडे नै हो, होलिस्टनकै।
लोकल साँडे हो? ए होलिस्टिनकै रहेछ नि त होइन?
हजुर, होलिस्टनकै हो त्यो पनि।
बाछीहरू, बाछी मात्रै हुने यिनीहरू अहिले?
एउटा यो साँडे
अनि यहाँ चाहिँ हाम्रो यो बर हो, गिर नसलको चाहिँ
ए यो चाहिँ गिर नस्ल रहेछ है।
यो यहीँ उत्पादन
यो यहीँ उत्पादन भएको हो?
यो उत्पादन भएको, हामी त्यसलाई चाहिँ ब्ल्याडको।
तर कलर चाहिँ आएको रहेनछ नि सर
हजुर, छैन
कलर चाहिँ
होइन?
भयो।
यसमा तपाईँको रातो भइदिएको थियो भने,
यो होलेस्टिनबाट चाहिँ क्रस गरेर यो।
हो हेर्नु त, रातो भइदिएको थियो भने तपाईँको साह्रै राम्रो हुन्थ्यो। यत्तिकै चाहिँ हुनुपर्छ कि
नेपालमा यस्तो पाउँदैन, अर्को स्टाइलको पाउँछ।
सर? पाउँदैन पाउँदैन।
गाईको कपडा।
अल्ट्रा क्रस है।
हजुर।
यसको त प्राइस पनि हाई छ होला नि त।
यो बाख्राको 2 ग्रामको 25 केजीसम्मको लागि 2 ग्राम
बाख्राको चाहिँ तपाईँको 2 ग्रामको। यसको सक्सेस रेट चाहिँ कतिको छ हौ? तपाईँहरूले त एक्सपिरियन्स गर्नुभयो होला त।
धेरै छ। यो खुवाएपछि बोका लाग्ने धेरै, हिटमा तुरन्तै आउँछ।
योभन्दा अलिक ठुलो हो यो कि यो के हो?
यो 4 ग्रामको 25 देखि 50 केजीसम्मको,
लाई काम गर्यो यसले। यो ठुलो पशुलाई काम गर्यो, यो बाख्रा साना, यो कति केजीको वेटलाई काम गर्यो यसलाई?
यो 25 केजीसम्मको लागि, 25 केजी अन्डर 25 केजी यो 50 केजीसम्म।
यसलाई अन्डर 25लाई, यसलाई बढीमा 50 केजीसम्मको बाख्रालाई काम गर्यो।
बढी छ भने पनि यो खुवाउनु मिल्यो, अब 60-70 केजीलाई।
लु सरले यसको बारेमा केही जानकारी दिनु त। यो विशेष गरी ठुला पशु गाईका लागि, गाईका लागि तपाईँको प्रेग्नेन्सी टेस्ट यसको।
गाईका लागि।
लिन्छ, यसबाट ब्लड लिन्छ होइन।
ब्लड ए के ब्लड? हजुर, यसमा ब्लड लिन्छ।
अब यहाँ प्रोसेस दिएको पनि छ हजुर होइन। अब ब्लड लिने होइन, अब ब्लड तानिसकेपछि यहाँ हाल्नुपर्छ होइन।
हजुर हजुर
यहाँ हालिसकेपछि अब यो सेम त्यो प्रेग्नेन्सी किट मान्छेको जस्तै किट हुन्छ। ब्लड हालेपछि 1देखि 2 ड्रप हालिन्छ। त्यो अब यहाँ हेर्नु, ड्रप हालेको छ नि, ड्रप हालिन्छ।
हजुर।
त्यसपछि यसलाई छोडिदिन्छ होइन, लगभग 20देखि 30 मिनटसम्म कुन प्रेग्नेन्सी छ कि छैन।
यहाँ चाहिँ तपाईँको स्मेल पनि हुन्छ है क्या भित्र?
यसमा के अब यस्तै बनाएको हुन्छ कि यो किट।
किट चिट हुन्छ
अनि यहाँ अब यो दुईवटा पिङ्क आयो, यस्तो कलर आयो भने छैन।
भने प्रेग्नेन्सी छ नभए छैन। यसको प्राइस चाहिँ कति जति पर्दो रहेछ हौ? नेपालमा पनि अहिले त फाटाफुट्टा रूपमा आउनु त आएको छ कि,
यो अमेरिका ऊ त इन्डियाबाट अलि, यो हाम्रो अमेरिकैबाट हो।
यो त युएसएबाटै रहेछ नि त।
अमेरिकैबाट हाम्रो।
हजुर,
यसमा अब
अब कुखुराको भ्याक्सिनहरू भइहाल्यो, नेपालमा पाइने होइन।
राति हो।
त्यसपछि
यो के को हो यो?
यो गाईको भ्याक्सिनहरू
एफएमडी फोरेट अर्को के हो, के हो यो?
होइन, यो एफएमडीको भ्याक्सिन, यो बिबिडी बोभाइन भाइरस डायरिया,
हजुर यो चाहिँ सही हुन्छ है भ्याक्सिन।
निमोनियाको पनि छ यसमा कम्बाइन होइन।
अर्को
यो सिएल र टिबी, यो के भन्छ पिलो र क्षयरोगको भ्याक्सिन।
क्षयरोगको लागि होइन।
हजुर, अब
यो चाहिँ यो कहाँबाट इम्पोर्ट भएको हो यो? अमेरिकाबाटै हो? ठिक छ ठिक छ ठिक छ।
अमेरिकाबाट सबै।
यो चाहिँ के को हो यो भ्याक्सिन?
यो निमोनियाको भ्याक्सिन हो,
एकचोटि देखायो त्यसको कम्पोजिसन देखाइदिनु न ल। निमोनियाको।
निमोनिया एचएस पास्चुरेला मल्टोसिडा होइन।
हजुर, भ्याकुते रोगसँग रिलेटेड है।
यो बोभाइन राइनोट्राइटिस रेस्पिरेटरी सिन्ड्रोम, यो क्याटल मस्टर भन्छ कि
यस्तो त बाहिर फिल्डमा त युज नै हुँदैन नि।
हुँदैन।
हुँदैन कता
हाम्रो नेपालमा पाइने भनेको त्यही एचएसबी कि एफएमडी, अनि पिपिआर यता बाख्राको भयो, एलएसडीको अहिले कता कताबाट आउन थालेछ।
हो, त्यति हो। त्यो पनि लम्पी स्किन कुन कुन कम्पनीको छ? एलएसडी मास्टरको रहेछ है।
सिडिटी भ्याक्सिन
यो भ्याक्सिनको नाम?
6 मासे र टिटानस
ए यो भ्याक्सिन है, मैले त देखाएको छैन अरे भ्याक्सिन त, साँच्चै हो।
इन्डियाबाट इम्पोर्ट हुन्छ यो।
अर्को अलिक नौलो के छ?
अरू नौलो त निमोनियाको भ्याक्सिन यहाँ नै दिएँ तपाईँलाई।
यो चाहिँ के को हो यो?
यो पनि त्यही हो, सिडिएनटीकै हो, उसलाई लगाउँछ गाईलाई, बाछा बाछीलाई।
ठिक छ, यसको काम भनिदिनु त सर यसको।
यो ब्लड हेमाटोलाइजर हो कि, यसमा अब आरबिसी, डब्लुबिसी, प्लेटलेट सबै छुट्याउँछ।
हजुर हजुर, ब्लड टेस्ट गर्ने यो मेसिन समग्रमा त्यसरी बुझौँ।
प्लेटलेट्स, अब आरबिसी, डब्लुबिसी सबै काउन्ट गरिन्छ यसले।
यसको काम?
यो गाईको फ्याट हेर्ने, यसले चाहिँ अब भाइब्रेट गर्छ स्टिकर।
यसको
यो चाहिँ अब माइक्रोस्कोप, यो फेकल एक्जामिनेसनको लागि। यो सेन्ट्रिफ्युज मेसिन भयो,
यसले चाहिँ के काम गर्ने हो?
यसले छुट्याउने काम गर्छ त्यो ब्लडको सिरमहरू होइन, त्यो छुट्याउँछ,
यस्तो यति यति धेरै यो यिनीहरू इक्विपमेन्टहरू त नेपालमा पाउन त गाह्रो छ नि।
गाह्रो छ। अब यो इन्क्युबेटर भइहाल्यो, यसमा ब्याक्टेरियाहरू त्यो गर्छ कि ब्लडहरू इन्क्युबेटरमा राख्छ, अनि कति घन्टा।
हजुर,
यो ब्याट्रीबाट चल्ने हो सर।
हजुर, यहाँ कनेक्ट गरेर यो भित्र हालिन्छ अनि अन गरेर।
यो चाहिँ तपाईँको रेक्टममा हालिन्छ, रेक्टममा हालिसके पछाडि यहाँ आउँछ त्यो सबै है।
यो सेन्सर हो। हजुर,
अनि त्यस पछाडि यो गरौँ हुँदो रहेछ है।
हुन्छ,
यो के यो यहाँ जोडिसके पछाडि यहाँ आउँछ, यहाँ देखाउँछ होइन।
जोड्नुपर्छ। हजुर, देखाउँछ देखाउँछ, सबै डिजिटल हो यो।
ए त्यसो रहेछ। यसले त महँगो पर्छ होला है।
महँगो पर्छ।
यो मेसिन देखाइदिनु त एकचोटि नजिकबाट। अल्ट्रासाउन्ड गर्ने सेफ्टी पनि रहेछ नि त होइन। यो ब्याट्रीबाट चल्ने हो सर।
ब्याट्रीबाट।
ब्याट्रीबाट चल्ने
यो चाहिँ के हो
अब यो चाहिँ
यो digital AI gun.
sir?
Digital.
Digital AI.
ए यो गाईको दाना हो।
यो ठुल्ठुलो यत्रो दाना, गाई दाना यहीँ हजुरको उत्पादन हुन्छ।
हजुर, यहाँ चाहिँ उत्पादन यो चाहिँ पेल्ने हाम्रो यहाँ छ पिट्ने, प्लस अर्को चाहिँ यहाँ मिक्सर मेसिन हाम्रो यतापट्टि छ।
यो चाहिँ केले पेल्छ? हजुर हजुर, यो हजुर हजुर।
यो मिक्सर मेसिन र प्यालेट बनाउने हाम्रो त्यो प्यालेट बनाउने चाहिँ यहाँ हो। यसमा
यो त सानो रहेछ नि त, यसलाई त त्यस्तो कस्टली पर्दैन होला है।
योमा पर्दैन कस्टली चाहिँ हाम्रो चाहिँ यो
जस्तो मसँग जुन इक्विपमेन्ट त्यो सबै सामग्री छ, यो मेसिन मात्रै किन्दाखेरि त्यो खालको दाना बन्छ भन्दैन।
त्यो खालको मिलाउनु पर्छ, बन्छ तर मिलाउनु पर्छ यसको चाहिँ।
यो चाहिँ मलाई ठिक लाग्यो क्या।
त्यो चाहिँ मिल्छ।
यस्तो कस्टली पनि त्यस्तो धेरै हाई एमाउन्ट त पर्छ जस्तो लाग्दैन नि त।
त्यस्तो त छैन हो म त, किनकि यो हामी आउनुभन्दा पहिले चाहिँ उयो आएको छ। अनि अब यतापट्टि
यसले चाहिँ के गर्ने हो सर?
योमा चाहिँ अब दाम चोकर तिनीहरू यो सबै चाहिँ योमा मिक्स गर्ने।
हजुर,
योमा चाहिँ सबै अब योमा पनि फेरि के हुन्छ, रेसियो मिलाउनु पर्छ, पानीको मात्राहरू पनि मिलाएर अनि चाहिँ यहाँ मिक्स गरेपछि, अनि मिक्स गर्दाखेरि योबाट चाहिँ अनि यसमा हाल्ने, र यहाँ चाहिँ गर्ने।
योबाट यसमा हाल्ने, अनि यहाँ तपाईँको यो पिठो भएर निस्किन्छ यहाँबाट।
हजुर, अनि यहाँ हालेपछि अनि यहाँ त्यो सबै मिक्स गर्ने। योमा चाहिँ जस्तो यो बाली चोकर, हजुर, दाम चोकरहरू सबै यो गाउँको पिठोहरू सबै मिक्स गरेर यसमा हाल्ने।
सबै सामग्री मिक्स गर्ने, यसमा हाल्ने।
यसमा हालिसकेपछि यहाँबाट चाहिँ यो मेसिन हो।
हजुर, यहाँबाट।
यहाँबाट ठ्याक्कै चाहिँ हाम्रो अब योमा यो माछाको दाना हो।
ए यो तैरिने हो कि?
यो चाहिँ कटिङ, हजुर, तैरिने हो, तैरिने हो, यो कटिङ दाना हो चाहिँ।
ए हजुर।
स्पेसली गाई र बाख्राको लागि यो चाहिँ माछाको लागि।
यो चाहिँ स्पेसल्ली माछाको लागि मात्रै।
हजुर हजुर हजुर, प्योर गाई बाख्राको लागि हो।
यो र योबाट यो यहाँ आयो होइन त। यो चाहिँ तपाईँको गाई। यो मेसिन चाहिँ मलाई ठिक लाग्यो। हजुरले हजुरको फार्ममा दुध उत्पादन भएकोलाई चाहिँ कलेक्ट गरेर यहाँ ल्याएर स्टोर गर्नुहुन्छ।
अनि बिहान बिहान
यो चाहिँ के दुध नफाटोस् नबिग्रोस् भन्नको लागि चाहिँ हजुरले यो स्टोर गर्ने मेसिन। सेफ्टीको लागि चाहिँ यो कति डिग्रीको तापक्रममा?
4 डिग्री।